भर्खर आएको पार्टी बाबा, कत्रो आशा लिएर आएको पार्टी खत्तम। अरू पार्टी कुहिन कति वर्ष लाग्यो, यिनी त एक वर्ष पनि लागेन। हेर्नुहोस् त मलाई भनेदेखि
डाक्टर साहब, यिनीहरूसँग बोल्न सक्दैनन्, यिनीहरूसँग त्यो हुँदी छैन। तपाईँहरू यस्तरी यो अराजकता व्यक्त नगर्नुहोस्, हामी सिस्टम बनाउन आएको, हामी गतिलोसँग काम गर्न आएको भनेर बोल्न सक्ने राजसभाका कुनै पनि नेतासँग हैसियत छैन।
त्यो हेर्नुहोस्, जब त्यो पोखरामा त्यो काण्डमा त्यो कास्कीमा जब रुपन्देहीमा भयो, जसैमा रवि लामिछाने बोल्नुपर्छ पो नि त, यसो गर्नु हुँदैन, तिमी नगर भन्दाखेरि के भन्छ, होइन हामी त कानुन मान्ने, कानुनमाथि मलाई एकदम विश्वास छ भन्दा त्यो भन्ने उहाँ धन्यवाद चाहिँ दिने, उहाँ सडकबाट चाहिँ ठोक, मलाई चाहिँ निर्दोष ठहराऊ भने कस्तो दुई जिब्रे कुरा।
अदालतलाई धन्यवाद भने भएछ।
रवि लामिछाने खास बोल्नु पर्थ्यो। अब त्यो भएन भने कमसेकम त्यो अरू सेकेन्ड ऱ्याङ्क थर्ड ऱ्याङ्क छ, स्वर्णिम वाग्ले छन्, त्यो अर्याल भन्ने मान्छे छन्, यिनीहरू बोल्नुपर्छ पर्दैन। उल्टो त उनका त्यो लयर चाहिँ वकिल महिलाहरू छन् नि, उनीहरू चाहिँ उल्टो चाहिँ नि सडकमा उत्रिरहेका छन्। त्यो क्या हो यो भनेदेखि यस्तो पनि माने अराजक तन्त्र पो यहाँ निम्ति आयो त। आज दिनेश त्रिपाठीलाई कुट्नु भनेर त ठुलो कुरा हो, यो मामुली कुरा होइन। एउटा वकिल काठमाडौँ राजधानीभित्र पीडितको लागि कुरा गर्न गएको, बहस गर्न गएको वकिलमाथि तपाईँ सिनियर वकिल जो जनताको लागि मात्रै लड्छ ऊमाथि प्रहार हुनु त भने कति ठुलो अपराध हो यो त भन्न सक्दिनँ, ठुलो अपराध हो यो।
भोलि यसले परिणाम के लिएला, नतिजा के होला, प्रश्न त उठ्ला नि त।
नतिजा के भने अब त म त भन्छु रवि लामिछाने पार्टीलाई त हामीले भोटै दिनु हुँदैन, स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई त यिनलाई अब उठ्न दिनु पनि हुँदैन। रवैया देखिसक्यो, यिनको रवैया अहिले देखियो भन्छ नि, मर्निङ सोज the day. भर्खर पलाएर आएका थिए, भर्खर जितेर आएका थिए, भर्खर पावरमा पनि गएका थिए, खुस्के पनि पावरबाट। तर अब यिनलाई चाहिँ दिनु मतलब नेपालमा त अराजक तन्त्र निम्त्याउनु भन्ने कुरा त प्रष्टै भयो।
डाक्टर साहबले यति भनिरहँदा डाक्टर साहबलाई पनि फेरि विरोधी करार गर्लान् उनीहरू।
म होइन, म विरोध होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको जे काम छ त्यसको त्यो त हामी विरोध गर्छौँ। के म भनौँ दिनेश त्रिपाठी कुटेको एकदम ठिक गर्यो तिमीहरूले, यो दिनेश त्रिपाठीलाई कुट्ने भयो भन्ने मैले भन्नु त आज मैले त्यो भनेर आएको हुँ। त्यो आज म 83 वर्ष 84 वर्ष भइसकेँ, त्यो भनेर म यिनलाई खुसी पार्नु छ मलाई, यिनमा के लिनु छ, बरु यिनले मलाई खुसी पार्नु छ कि मैले उनलाई भोट दिएको छु। अनफर्चुनेटली मैले भोट दिएको, आज म साँच्ची भन्दा मैले आफू अपराधी जस्तो ठानेको छु कि मैले भोट दिन नहुने पार्टी र व्यक्तिलाई मैले भोट दिएछु भनेर मलाई परेको छ अहिले। किनभनेदेखि मैले त यिनलाई मैले समर्थन दिएको हुनाले म यति कडासँग उनको अगेन्स्टमा बोल्न सक्छु। आज म यति कडा कुरा कङ्ग्रेसको या एमालेको या राप्रपा भन्न सक्दिनँ, यिनलाई मैले भोट दिएको गएको उसमा मैले यहाँ पनि चितवनमा पनि, यहाँ त भोटै दिएँ त्यो टोसीमा कार्कीलाई, चितवनमा रवि लामिछाने मेरो एरियामा परेको हुनाले उनलाई मेरो व्यक्तिलाई भोट लाउनु भएको छु मैले। र त्यो मलाई हक अधिकार छ बोल्ने कि तिमीहरूले हामीलाई कुठाराघात गर्यो, तिमीहरूले हाम्रो सोचमाथि माने लात हान्यौ। आज तिमीहरूले नेपालमा हामीले सोचेको जुन उन्नति गर्ने कुरा होइन कि तिमी अराजक तन्त्र निम्ताउन आएको, तिमीले खालि पद पैसा तिमीलाई चाहिँदो रहेछ, तिमीहरूलाई कानुन न्याय केही तिमीलाई चाहिँदो रहेछ, त्यो हामीले त्यो खोजेको छैन। मैले भोट हालेको त्यो मैले खोजेको थिइनँ। त्यसैले मैले विरोध त डेफिनेटली मैले गर्न पाउँछु, किनभने म माथि मेरो भोटमा चाहिँ त्यहाँ अन्याय भयो।
त्यसरी पनि डाक्टर साहबले विरोध गर्नुभयो। अर्को एउटा प्रसङ्ग छ डाक्टर साहब, यो चाहिँ न्यायालयको अगाडि भएको प्रदर्शनले गर्दाखेरि मैले अलिकति चासोको विषय भएर आम नागरिकले कसरी बुझ्ने भएको भनेर मैले डाक्टर साहबलाई सोधेँ। अर्को एउटा प्रसङ्ग छ, चर्चा चलिरहेकै विषय हो, प्रधानमन्त्री भनौँ या काङ्ग्रेस एमालेको यो सत्ता समीकरण संसदबाट भागिरहेको छ भन्ने खालका चर्चाहरू पनि सुरु गरिरहेका छन्। यो चर्चा चलिरहँदाखेरि सरकारले अध्यादेश ल्यायो, राष्ट्रपतिले एकपटक फिर्ता पठाइदिनु भयो, फेरि गएर भूमि सम्बन्धी अध्यादेश फेरि राष्ट्रपतिमा गएर उहाँले सदर गरिदिनु भयो। के त भन्दाखेरि होइन हामी सुधार्छौँ भन्ने शर्तमा भन्ने खालका कुराहरू आइरहेछन्। यो अध्यादेश जारी भए लगत्तै, अध्यादेश आए लगत्तै अर्का एकजना नेपालीले चर्चा गर्ने विषय, नेपाली चर्चा गर्ने व्यक्ति काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, कतिपयले त अब देशको प्रधानमन्त्री पनि बनाइसकेका छन्, डाक्टर साहबलाई अवगतै थियो। उनले खोला नाला अब टुडीखेल पनि बेच, सबै बेच्ने अध्यादेश आएछ, ठिक छ, बधाई छ कार्यकर्ताहरूलाई भनेर व्यङ्ग्यात्मक स्ट्याटस लेखे। डाक्टर साहबले पनि साँच्चीकै यस्तै देख्नु भएको हो कि उनले चाहिँ स्ट्याटस अलिकति हतारमा लेखे, होइन भने यो अध्यादेश ठिकै हो, के हो?
बालेन शाहले व्यङ्ग्य गरे तापनि धेरै महत्त्वपूर्ण कुरा बालेन शाहले बोलेका छन्। म त भन्छु राष्ट्रपति या उनका चाहिँ सल्लाहकारले के विचार गरे त्यो कमसेकम यो ल्यान्ड डिस्ट्रिब्युसनको, जमिनको डिस्ट्रिब्युसन हो सही कसरी गरेर पठाएको त्यो सोच्नु पर्दैन। के अरे भने ओलीले गएर राष्ट्रपतिलाई भने अरे म त यो पार्लियामेन्टमा ल्याएर यसलाई चाहिँ सबै कागजपत्र ल्याएर म अनुमोदन गराउँछु भने अरे राष्ट्रपति गए गर्नुहुन्छ राष्ट्रपतिले?
यो माने राष्ट्रपति के हो यो? माने हो माने शेखर कोइरालालाई धोका दिएर चाहिँ उनी राष्ट्रपति बनेका त मलाई थाहा छ, तर बुद्धि चाहिँ लाउनुपर्छ पर्दैन। राष्ट्रपति भन्दैमा म उनी क्रिटिसिजममा मात्रै होइन, भगवान् विष्णुलाई त हामी क्रिटिसाइज गर्न पाउँछौँ, हामी आलोचना गर्न पाउँछौँ, भगवान् विष्णुलाई गर्न पाइन्छ भनेदेखि राष्ट्रपति यो राष्ट्रपति रामचन्द्र पौडेल गर्न पाइन्छ। उसले नचाहिने काम गर्यो। यो ल्यान्ड डिस्ट्रिब्युसनमा उनले यो गर्ने नहुने काम गरेको छन्। बालन शाहको ट्विट बिल्कुलै ठिक छ, किनभनेदेखि यसले बिल्कुलै अब त छुट भयो, अब त जे जति माने जति जमिन अपचलन गरे पनि कसै के गर्न सक्छन् त्यो अध्यादेशबाट। अब ओलीले गएर ओलीमाथि विश्वास छ कि रामचन्द्र पौडेल के भएका, मैले के भएको के रामचन्द्र पौडेललाई ओलीले गएर भन्ने उनले विश्वास गरे, उनले त्यसलाई होल्ड गर्नु पर्थ्यो, हुँदैन। म विज्ञहरूलाई बोलाउँछु, कानुनविदहरूलाई बोलाउँछु, पुराना जजहरूलाई बोलाउँछु, सबै बोलाएर म सोधेर म यसको चाहिँ विचार गरेको। यो कोही इमर्जेन्सी थिएन नि, पार्लियामेन्ट थियो बाबा, इमर्जेन्सी थिएन, कुनै मुलुक डुबेको थिएन। यो अध्यादेश त अहिले तत्काल यसै झटाझट गर्ने त कामै थिएन। ओली भन्छ 11 बजी बिहान बुझाएको छौँ, 4वटा पास भयो, एउटा चाहिँ उनले स्टडी गर्न राखे। स्टडी गरेर यही हो त, रामचन्द्र सुती सुती स्टडी गरेर क्या हो? हाम्रो प्रेसिडेन्टले सुती सुतीको स्टडी गरेको छ, बुझिन्छ त, त्यो गर्न भइन्छ। यो त उनले राम्रो चाहिँ विचार गर्नु पर्थ्यो, किनभने राष्ट्रपतिले यसै गर्ने हुने काम गरेका छन्, ओलीले अध्यादेश ल्याउने हुने काम गरिरहेका छन्।
कतिपयले गिरिबन्धु व्यवस्थापन गर्नकै लागि पनि हो यो अध्यादेश भन्दैछन्,
कुरै ओलीको त जे चाल हुन्छ, अब अर्को त के रवि लामिछानेको चाल त त्यही रहेछ भनेदेखि त उनको रवि लामिछानेले हाम्रो निर्दोष छ भने त गृहमन्त्री पद लिएका रहेछ नि त, बुझिसक्यो स्पष्टै। अब ओली त झन् त खप्पिस मान्छे, उनले चाल नचले होला त। भनेदेखि यो यस्तो चाल चले बेलामा रामचन्द्र पौडेलले यसरी ओलीको वचन ल्याउँछ त्यही। अब त्यही भनौँ एक प्रकारले भन्ने हो भने त्यही व्यक्तिले ल्याउँछ, ऊ वकिल पनि उही, ऊ चाहिँ नि ऊ ल्याउने पनि उही, र ऊ सफाइ दिने पनि उही छ। त्यो फेरि मान्ने चाहिँ राष्ट्रपति कस्तो मान्छे त भन्नुहोस् मलाई। त्यो पनि अलिकति सोचकै विचार भएको राष्ट्रपति हो कि होइन हाम्रो यो? के हो Ramchandra Paudel? I don't understand this. के हतार थियो यहाँ?
कतिपयले त दलपति भन्ने उपनाम पनि दिइरहेछन्।
दलपति के कुरा, त्यो त राम्रो कुरा भने, कसैले मूर्खपति नभन्नुहोस् त्यहाँ त, त्यो पनि त्यहाँ परिरहेछ। माने यो विवेकहीन प्रति हो, यो बिल्कुलै विवेकहीन प्रति हो यो। त्यस्तो पनि गर्नुहुन्छ के बित्या थियो मलाई भन्नुहोस् त। पार्लियामेन्ट छ, पार्लियामेन्ट बोलाउन न, राष्ट्रपतिले भन्नुपर्छ हुँदैन, ओलीजी यो चारवटा अध्यादेशमा पास गरिदिन, तपाईँ बोलाउनुहोस्।
व्यक्तिगत रूपमै भेटघाट गरिसकेपछि राष्ट्रपतिले भन्न मिल्थ्यो होला नि, तपाईँहरू संसद नचलाएर बस्नु भएको छ, संसदको आह्वान गर्न बरु त्यो सिफारिस लिएर आउनुहोस् भन्नुपर्ने हो नि त।
होइन, राष्ट्रपतिको काम सल्लाह दिने, राष्ट्रपतिको काम सरकारले सल्लाह दिने काम हो र सरकारले लिएको नीति निर्माणमा चाहिँ नि उनलाई चित्त बुझ्यो भनेदेखि सही गर्ने, बुझेन भनेदेखि पार्लियामेन्ट फेरि पठाउने, पार्लियामेन्टले फेरि अनुमोदन गरेपछि फेरि चाहिँ उनले बाध्य भएर गर्नु, यही न हो, यही न हो। भनेदेखि उनले ओली गएपछि त्यहाँ उनले आज कङ्ग्रेसी बाबा यो त कङ्ग्रेसमा हुर्केको त्यो फिलोसफी हुर्क्यो, बीपी कोइरालाको फिलोसफी हुर्क्या भन्थे आफूलाई यो रामचन्द्र पौडेल।
यही नै हो।
तब ओली एउटा कम्युनिस्ट विचार भएको मान्छेले लगेर चाहिँ यसमा सही गर्नुहोस् भन्दाखेरि गर्न हुन्छ, त्यो त तानाशाही शैली भएन। जबकि पार्लियामेन्ट चलेको छ। गिरिजा बाबुले जब चाहिँ नि यो राजाबाट जब ऊ भयो नि, जब यो पार्लियामेन्ट जब डेमोक्रेसी फर्क्यो, गिरिजा बाबुले भन्नुभयो पार्लियामेन्ट फर्किनुपर्छ, पार्लियामेन्ट नफर्किकन हामी प्रजातन्त्र आएको लोकतन्त्र आएको मान्दैन भने अरू सबैले भने होइन राजाले छोडिसक्यो किन गर्नु भने ओहो पार्लियामेन्ट नै चल्न भङ्ग भएको पार्लियामेन्ट फर्क्यो भने गिरिजा बाबुले त्यति महत्त्व बनाउने पार्लियामेन्ट भयो भनेदेखि डेमोक्रेसी भयो, पार्लियामेन्ट भएन भने डेमोक्रेसी हुँदैन। त्यसै गिरिजा बाबुले त्यसै लड्दाखेरि यो रामचन्द्र पौडेलहरू त त्यसै त्यही खेमामा हुने त। त्यसो भन्दाखेरि त्यो गिरिजा बाबु त्यो स्ट्यान्डले गर्दा आखिरमा अन्तिममा ज्ञानेन्द्रले पार्लियामेन्ट बोलाउनै पर्यो, बोलाउनै पर्यो बाध्य। अनि गिरिजा बाबु भने अब हो लोकतन्त्र आयो भने जबसम्म पार्लियामेन्ट आउँदैन लोकतन्त्र आएको ठहरिँदैन भने अब अहिले यहाँ छ पार्लियामेन्ट, त्यो पार्लियामेन्ट युजै नगर्ने अनि लोकतन्त्र कसरी आयो? यो तानाशाही भएको भए त्यति भएपछि रामचन्द्र पौडेलले उसको कर्तव्य थिएन भन्ने अधिकार मात्रै होइन, कर्तव्य थियो कि चाहिँ ओलीजी बोलाउनुहोस् पार्लियामेन्ट। उसले सल्लाह दिन पाइन्छ, उसले राम्ररी कडाइसँग सल्लाह दिन पाइन्छ, आदेश दिन पाइन्न, सल्लाह दिन पाइन्छ भन्न पऱ्यो नि थियो। हेर्नुहोस् गिरिजा बाबुले यसो भन्नुभएको थियो, पार्लियामेन्ट हाम्रो खम्बा आउँछ डेमोक्रेसी हो, तर पार्लियामेन्ट बाइपास नगर्नु त्यसरी। रेडी छन् मान्छे, बसेका छन्, पार्लियामेन्ट बाइपास गर्न पर्दैन, त्यो भन्न पर्थ्यो पर्दैन। त्यति भनेपछि मात्रै उनले अगाडि बढ्नु पर्थ्यो। सोझै ल्यायो, 11 बजे ल्याएकोमा बेलुकासम्म चाहिँ 4वटा सही नै भइसक्यो, एउटा चाहिँ भोलिपल्ट सही भयो, के हो?
डाक्टर साहब, कतै यो हताश मानसिकताको उपज त होइन भन्ने एउटा खालको प्रश्न पनि उब्जिएको छ।
नै यो के भने नालायकपन हो।
किनभने
यो
प्रतिपक्षी दलहरू एकजुट हुँदैछन्, अब मधेसवादी दलहरूले पनि मधेसी मोर्चा बनाउँदैछन्, अब समाजवादी मोर्चा त डाक्टर साहबलाई थाहा छँदैछ, भएन भनेर फेरि प्रतिपक्षी मोर्चा पनि बन्दैछ। त्यसमा अब रासोपालाई पनि अलिकति कन्भिन्स गर्ने तरिकाले होला सायद माधव नेपाल हुन् या प्रचण्ड स्वयं हुन्, रवि लामिछानेमाथि अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ, उनको अधिकारको हनन भइरहेको छ भनेर भनिरहेका छन्।
उसलाई पनि बोलाएको छु मैले।
हुन त व्यवस्था त उनीहरू तपाईँ हामी नै मिलेर लिएर आएको व्यवस्था हो, तर दुरुपयोग कसले गर्यो डाक्टर साहबले बताइदिनु होला। रवि लामिछानेको 21 सिटको प्रलोभनले राजनीतिक व्यक्तित्वहरूले पनि गैर राजनीतिक तर्कहरू दिइरहनु कति उचित र कति अनुचित, त्यसैको हताशमा अध्यादेशबाट भए पनि आफ्ना बाँकी टाँकी केही सल्टाउनु पर्ने कारोबारहरू ओली सल्टाउन चाहन्छन्, तर त्यही सल्ट्याउने क्रममा ओलीले कारोबार सल्ट्याउँछन्, देउवा रुष्ट हुँदै जान्छन्। जति ओली कारोबार सल्ट्याउँछन् त्यति देउवा रुष्ट हुँदै जान्छन्। त्यसको उपज स्वरूप सायद आजको बुढा नीलकण्ठको मन्त्रीहरूसहितको देउवाको बैठक होला। डाक्टर साहब, यसलाई मिलाएर बताउनु पर्यो, सबैलाई मिलाएर एकैचोटि।
देउवा रुष्ट भएको भन्दाखेरि चाहिँ नि त्यो धेरै नपत्याउनुहोस्। देउवा रुष्ट भएको भन्दा पनि देउवा त बिल्कुल ओलीको पैतालो चाट्दै हिँडिरहेको छ, किनभने उसलाई त्यो प्रधानमन्त्री पद चाहिएको छ, उसलाई त्यो ओलीले सुरुक्क चाहिँ ह्यान्डओभर गर्छ भन्ने परेको छ। ओलीलाई उनी एकदमै हल्लाउन चाहन्छन्, यति पनि हल्लियो भनेदेखि मेरो त्यो सिट उसले दिँदैन है मलाई भने उसलाई परेको छ। किन ओलीको मिजाज त ओली परेको भने संसद विघटन गर्ने व्यक्ति हो, उसले चाहिँ यो मामुली सम्झौता देउवासँग खत्तम पाइन्छ होइन, डर देउवालाई त्यो भइरहेको छैन। तर फेरि देउवालाई समस्या के छ देखाउनु पनि पर्यो, उनको दलभित्रै चाहिँ नि ठुलो विरोध भइरहेको छ। हामी प्रथम दल, हामी सबै हाम्रो फिलोसफी तिमीहरूले बेच्यो, देउवा र ओली र प्रचण्ड मिलेर बेचे, खत्तम पारे, आज हाम्रो अवस्था यो छ भनेदेखि उनको दलभित्र एकदम असन्तुष्टि फैलिरहेको छ। सो देउवाले यता पनि गर्न परेको छ, त उनको लोभ त उतापट्टि छ फेरि त्यो प्रधानमन्त्रीको पदको लागि। त्यसैले देउवाले भनेको विश्वास गर्न पर्दैन। देउवाको छटपट्टि के भने उनले बोलाउँछन्, त्यहाँ बोलाएपछि यी सबै चिच्याउँछन्, को को चिच्याउँछन्, कराउँछन्, यो सब देखिहाल्नु। कहिले गगन थापा जे कति चिच्या पनि मतलब छैन, विश्वप्रकाश जे चिच्या मतलब हुँदो रहेछ। शेखर जस्तोले गर्दाखेरि त के मतलब हुँदो रहेछ देउवालाई भनेदेखि चाहिँ बोलाउँछ, कुरा सुन्छ, गर्छ गर्छ, अब के भनेर ट्याकटुक पार्छ। मेरो विचारमा देउवाले अहिले यो समीकरण भङ्ग गरेर अब कसो मिल्ने त? देउवाले अहिले समीकरण भङ्ग गरेर प्रचण्डसँग मिल्ने जाने फेरि अस्ति मात्रै तोडेको छ। अनि के यो फिलोसफी के हो त? त्यसले अहिले देउवाको चाहिँ त्यो लोभले गर्दाखेरि उनी एकदम समस्यामा परेका छन्। फेरि उनको श्रीमती भुटानी प्रकरणमा परिरहेकी छन्, उता त्यो पनि समस्या छ, उता उनकै मान्छेहरू फेरि उसमा परिरहेका छन्, सहकारी कारणमा परिरहेका छन्। सो यी देउवालाई अहिले सबै मिलाउनु गाह्रो त परिरहेको छ। तर जे भए पनि देउवाले अहिले चाहिँ चुइँ गरे पनि उसलाई ऊ हल्लाउनु चाहिँ चाहँदैन, किन उसको त्यो लोभ चाहिँ त्यो प्रधानमन्त्रीको पद उसलाई चाहिएकै छ, चाहिएको। त्यसैले यो अहिले हेर्छु नि हामीले यिनीहरूलाई जिताएन। 62 63 आन्दोलन हामी सबै लाग्यौँ, 46 सालदेखि लाग्यौँ, 36 सालदेखि लाग्यौँ र के के भने राम्रो डेमोक्रेसी होस् यो मुलुकमा भनेर हामी आएका हौँ। तर यस्ता दुष्ट नेताहरू हाम्रो परेछन्, यस्ता नालायक चाहिँ हाम्रो चाहिँ व्यक्तिहरू परेछन्। आज राष्ट्रपतिले लायकपन गरे हो त, नालायकीपन होइन। पार्लियामेन्ट तिमी बिउजाऊ, पार्लियामेन्टलाई बोलाऊ भन्न अवस्थामा पर्ने अवस्थामा आज खुसुक्क चाहिँ अध्यादेश सही गरे। यो कतिको जायज हो? रामचन्द्र पौडेलको कतिको नालायकीपन हो यो? किनभने उनलाई अवताली परेको, उनलाई त्यो पदमा जाने उनको त उनी छैन, उनीहरूले ल्याएकै छैन।
देउवाले गुन्तिरेको भन्छन् कतिपयले,
अभियसली धोका दिए तिनजनै शेखरलाई, देउवालाई शेखरले जित्यो, सेकेन्ड इलेक्सन शेखर जित्यो, 40% सिट यसो पनि ल्याइसकेको थियो। विमलेन्द्र, हाम्रो प्रकाशमान र यो रामचन्द्र र ती सबै इन्क्लुडिङ शेखर, इन्क्लुडिङ गगन सबै रामचन्द्रको खेमामा थिए।
प्रकाशमान, यी नै रामचन्द्र पौडेल।
त्यो खेमाबाट शेखर लडेको हो। र शेखरको आफ्नो स्टेचर छ, तर रामचन्द्र खेमा भनिन्थ्यो। रामचन्द्र पनि बाहिर देवासो लडेका थिए। तर जब शेखरले सेकेन्ड इलेक्सन गर्नु पऱ्यो, यी सबैले हात झिक्दै। सो प्रकाशमानले पनि ललिपप पायो, उसले विमलेन्द्रले पनि आफ्नो चाहिने कुरा पायो र यिनीहरू त राष्ट्रपति पदै पाइए। सो यो चाहिँ अवताली परेको भन्छ, यसलाई चाहिँ के यो ठगीको चाहिँ राष्ट्रपति पाएका छैन, यिनीमाथि कुनै विश्वास छैन। र उनको आफू देखाए राष्ट्रपतिले कमसेकम स्ट्यान्ड लिन सक्नु। बरु विद्या भण्डारीले साँच्चै भन्दै अहिले हामीले क्रिटिसाइज गर्छौँ विद्या भण्डारी। सो विद्या भण्डारीले त्यो जब पार्लियामेन्टले पास गरेर ल्याएको कुरा पनि उनले रोकिन् र यतिसम्म गरी ज्यान गए मानिनन् र नेक्स्ट पार्लियामेन्टमा गर्छ भनेको उनले रोकिनै दिएन। भने मतलब विद्या भण्डारीले त्यतिसम्म स्ट्यान्ड दिएन, किनभने अहिले हेर्दाखेरि एमाले पार्टीमा विद्या भण्डारीको स्टेचर र कङ्ग्रेस पार्टीमा रामचन्द्र पौडेलको स्टेचरमा हेऱ्यो भनेदेखि पार्टीमा स्टेचर विद्याको धेरै बढ्ता रहेछ, त्यो बुझ्यो, उनले स्ट्यान्ड लिन सकिन्। रामचन्द्र पौडेल त स्ट्यान्ड लिन सकेन, किन पार्टी अलिक खतम भइसकेको छ, त्यो खतम के गर्नु छ भन्दा रामवरण यादवले गरिमा मेन्टेन गर्यो, विद्या भण्डारीले ज्यादै बढ्ता धाकधुक गरे तापनि तर यो इस्युमा चाहिँ ल्याएर पार्लियामेन्टसम्म पनि उनले लडेर बसिन्, आफ्नो अधिकार उनले प्रयोग गरिन् र उनले दिने सल्लाह दिन्। तर यो व्यक्ति त के गर्यो, दिन पर्ने सल्लाह ओली जान्छ, हामी यसो गर्छौँ, यो तपाईँ सही गरिदिनुहोस्, हामी सबै कागजपत्र ल्याएर पार्लियामेन्ट बोलाउने ढाँचै छैन, पार्लियामेन्टमा गएर पास गर्छु अरे, त्यो के कुरा गरेको थियो? त्यो ओली पत्याउने रामचन्द्रले कस्तो कस्तो नालायक मान्छे हामी पऱ्यौँ भन्नुहोस् मलाई। यो त अति नै बढ्ता हो। त्यो चाहिँ हामीलाई पनि कसो राम राजनीति आफ्नो चाहिँ
डाक्टर साहब, तपाईँ जस्तो बीपीलाई नजिकबाट चिनेको व्यक्तित्व, सायद सङ्गत पनि गर्नुभयो मेरो आफ्नो बुझाइमा।
हो
हिजो गिरिजा प्रसाद कोइरालापछि सुशील कोइरालामा नेपाली काङ्ग्रेसको राजनीति र नेपाली राजनीति नै डोरिरहँदाखेरि म प्रसङ्ग उठेकै कारणले गर्दाखेरि जोडिहालेँ। अब सुशीलपछि बीपीको लिगेसी धान्ने मान्छे भनेको रामचन्द्र पौडेल हो भन्ने खालका चर्चा हुन्थे, सायद तपाईँहरू पनि गर्नुहुन्थ्यो होला।
न, नेभर। मैले रामचन्द्रलाई कहिले पनि विश्वास गरिनँ, रामचन्द्रलाई कहिले पनि विश्वास गरिनँ, किनभने एकचोटि मेरो यहाँ फङ्सन भएको थियो, त्यहाँलाई बताउँ, यही हाम्रो घरमा त्यहाँ एउटा फङ्सन भएको थियो, त्यो एउटा हाम्रो डोनेसन दिने कार्यक्रम थियो, विभिन्न हाम्रो चाहिँ सङ्घ संस्थाहरूलाई हामीले डोनेसन गरेका थियौँ। त्यो मञ्चमा यहीँ हाम्रो घरैमा गरेका थियौँ, हामीले करिब 150-200 मान्छे बोलाएका थियौँ। त्यो मञ्चमा स्वामी प्रपन्नाचार्य, स्वामी रामानन्द गिरी, माधव नेपाल, रामचन्द्र पौडेल, यस्तै गरेर हामीले 5-6 जना व्यक्ति बोलाएका थियौँ। र त्यो चाहिँ हामीले डोनेसन प्रोग्राममा चाहिँ त्यो भर्खर भर्खर 62 भर्खर 62 त्यसरी हो कि 46 पछिको यो कुरा हो। त्यो बेलामा रामचन्द्र पौडेल पनि त्यहाँ, माधव नेपाल पनि त्यही मञ्चमा, रामानन्द गिरी त चिनिहाल्नु भएको छ, देवघाटको रामानन्द गिरी त उहाँ त कोहीसँग नडराउने विद्वान अब सन्यासी मान्छे नि। उहाँले भन्नु मञ्चबाट, हेर्नुहोस् यो रामचन्द्र पौडेल भने यही हो, हाम्रो तनहुँबाट जितेर आएको, मेरो आश्रम त्यहीँ छ, खान नपाउने अवस्थामा हाम्रो चाहिँ मेरो विद्यार्थीहरू छ, 3 चोटि उहाँ आउनुभयो, हामी कहाँ मद्दत गर्छु भन्नुभयो, एकचोटि हामीले मद्दत गर्ने भएन। यस्तो हाम्रो नेता छ भनेर भने भन्नु तथा नाम गरेर चाहिँ रामचन्द्र पौडेललाई गाली गर्नुभएको छ। अनि सन्यासीले, त्यो पनि रामानन्द गिरी जस्तो सन्यासीले त्यो भन्नुमा त मैले त धेरै महत्त्वपूर्ण दिएँ। त्यसपछि माधव नेपालले त्यसलाई मिलाउनु भयो, होइन स्वामीजी, जस्तो अब कोही कोही पोलिटिसियन यस्तो गर्यो भन्दैमा हामी सबै त्यस्ता छैनौँ, यसो एउटा सन्यासीले जोगीले के गर्यो भने तपाईँ सबैले मुछिनुपर्छ भने त्यो मिलाउनु भयो भने राम्रोसँग गर्नुभयो। तर त्यो सन्यासी रामानन्द गिरी भनेको एकदम ठुलो व्यक्ति हो, पिएचडी गरेर डक्टरेट मान्छे। त्यो मान्छेले चाहिँ रामचन्द्र पौडेललाई उहाँ जब इलेक्टेड भएर तनहुँबाट जानुहुन्थ्यो, देवघाट त तनहुँमा परेछ, उहाँले भन्नु यो रामचन्द्र पौडेल भनेको त्यही हो। 3 चोटिसम्म उहाँले भन्नुभयो हामी मद्दत गर्छौँ, एक छोटो यति हामीले मद्दत गर्नु भएन, मेरो विद्यार्थीहरू भोक परेको छन्, जब म भन्छु कि चाहिँ मलाई 5 जना मात्रै विद्यार्थी क्रिएट गर्न दियो, म नेपाललाई म प्रगति गराउँछु, हल्लाउँछु भन्नुभयो कि। त्यही बेलादेखि रामचन्द्र पौडेलमा चाहिँ मेरो श्रद्धा चाहिँ थिएन कि मैले बोलाएँ उहाँलाई त्यो बेलामा श्रद्धा थियो। पछि गएर त त्यो सुनेपछि त मैले हेत तरिकाबाट त्यति बेला सर तपाईँ भन्नुभयो नि बिपीको चाहिँ नि ऊ धान्ने चाहिँ नि रामचन्द्र, त्यो मलाई कहिले पनि थिएन। हो मलाई यो थियो कि सुशील कोइराला पनि धान्न पर्ने चाहिँ नि कोइराला परिवारले धान्न पर्ने थियो, तर ज्यादै कोइरालावाद हुन्छ कि भन्ने पनि डर चाहिँ मलाई थियो। तर पछि गएर हेर्दाखेरि त शशाङ्क कम्प्लिटली, शशाङ्क त के भयो के भयो खतम भयो, सुजाता अब पावर नभए कि छटपटाएर बसेको चाहिँ खतम भइहाल्यो। शेखर एउटा चाहिँ नि बिपीको सिद्धान्त अहिलेको हेर्दाखेरि शेखरले बिपीको कङ्ग्रेस सिद्धान्त बोकेको, ऊ कोही पदमा गएको छैन, पदको भोको पनि देखाएको छैन, ऊ चाहिँ नि प्योर चाहिँ नि अर्गनाइजेसनमा क्याम्पेन गरेछ र शेखरले नै बिपीको र कङ्ग्रेसको सिद्धान्त धान्छ भन्ने मलाई आज सके चाहिँ ऊ बाहेक त्यहाँ अब धान्ने कोही पनि छैन।
डाक्टर साहब, अर्को एउटा प्रसङ्ग छ, संयुक्त राष्ट्र सङ्घ र व्यापारिक सम्झौताहरूका बारेमा पनि चर्चा भइरहेका छन्। यहाँले विभिन्न व्यक्तित्वहरूका कुरा पनि सुनिरहनु भएको छ, आरजुका कुरा पनि सुन्नुभयो, सबैका कुरा सुन्नुभयो। साँच्चीकै हामीले पूर्व अर्थमन्त्रीकै कुरा पनि सुन्नुभयो। पूर्व अर्थमन्त्रीले पनि यो सम्झौता हामीले मात्रै पालना गर्ने जस्तो स्थिति भयो, यो गर्दाखेरि हामीले चाहिँ सुविधा पाएनौँ भन्ने खालका कुराहरू गर्नुभयो। यहाँले के देख्नुहुन्छ संयुक्त राष्ट्र सङ्घमा यसरी यो जुन राष्ट्र हामीले सार्कको थ्रु जुन एउटा व्यापारिक सम्झौता गरेका छौँ सार्क राष्ट्रहरूका बिचमा, त्यो सम्झौता खारेजै गर्दा हुन्छ? अब
हेर्नुहोस्, साँच्ची भन्दा हाम्रो सार्कमा कत्रो पो बोली छ र भन्दाखेरि हामी एक छौँ, हामी 1 of the 6 or 7। तर हाम्रो बोली के छ? हामी हेर्नु, मुलुक बलियो भयो, जनता बलियो भनेदेखि तपाईँको आवाज संसारले सुन्छ। आज इजरायल यत्रो मुलुक छ, पुरा घेरिया छ, त्यत्रो मुसलमान छ, यति बलियो छ कि संसारले सुन्छ उसले भनेको कुरा। हो कि मुलुक बलियो भयो भनेदेखि संसारले सुन्छ, पार्टी बलियो भयो भनेदेखि जनताले सुन्छ। सी, नेताले म बलियो भएँ भन्दैमा हुँदैन। आज ओलीको त्यो अवस्था छ, उसको पार्टी कमजोर भइसक्यो, बिपी हो के
पार्टी त के कमजोर हुनु, कमजोर भएको भए त भीमरावलहरू कार्यकर्तालाई उल्टै निकालेर बस्नुपर्ने होइन नि त।
तपाईँ बुझ्नु भएन।
पार्टी बलियो बनाउन, एकजुट बनाउन, हिक्का बनाउनका लागि हो ओली अगाडि बढेको।
त्यही त म त्यहाँ भन्छु नि, त्यही भन्नु उनले त्यही भनेको छ, म कति बलियो शक्तिशाली छु, माधव नेपाल मेरो तेजले नसकेर उनी भागे, भीमरावलाई मैले निकालेँ, भूषाल मेरो भागे भने म चाहिँ नि सर्वे सर उनले त्यो परेको छ। अनफर्चुनेटली त्यो घमण्डको पछाडि पार्टी त यी सबै कार्यक्रम उसले कर्तुतले गर्दाखेरि पार्टी त एकदम कमजोर भइसक्यो, पार्टी कमजोर भइसक्यो। एमाले अब पार्टी धेरै कमजोर भयो। पश्चिममा भीमरावको गढ हो, त्यहाँ यसो पनि कमजोर भइसकेको थियो, पहिले सिट पनि दिएन उसलाई। अब अहिले ओलीको अब ओलीको यस्तो कर्तृत्व भइसक्यो, अब उसको अब त पार्टी कमजोर भयो।
दुई सिट हो, अब त्यो पनि जाला।
पार्टी कमजोर भयो हुने बित्तिकै नेता कमजोर हुन्छ। हेर्नुहोस्, बिपी बाबु के थियो, अराष्ट्रिय तत्त्व थियो कङ्ग्रेस त्यो बेलामा, पञ्चायत अराष्ट्रिय तत्त्व, टाउको उठाउनु ठाउँ थिएन, तर अन्डरग्राउन्ड पनि पार्टी कति स्ट्रङ थियो। बिपी कोइराला बिचरा बिरामी, सानो कोठामा गरिबी अवस्था हुनुहुन्थ्यो, म औषधि गर्थेँ उहाँको, के थियो तर उहाँको तेज, उहाँको त्यो एक शब्द बिपीले बोल्यो मुलुक हल्लिन्थ्यो, होइन र? पञ्चायतकालमा त्यत्रो दबदबी थियो राजाको पञ्चायतकालको, उहाँलाई मृत्युदण्ड दिएको छ, त्यही पनि बिपी भन्ने बित्तिकै चाहिँ मान्छेको कत्रो श्रद्धा, कत्रो भक्ति, कत्रो स्ट्रेङ्थ उहाँको, होइन? त्यो भएपछि बिपी हेर्दाखेरि के स्ट्रेङ्थ थिएन, कत्रो स्ट्रेङ्थ। ओलीको हेर्दा कत्रो स्ट्रेङ्थ, तर के नि फुस्सा, हात्ती आयो हात्ती फुस्सा। अहिले ओलीको त्यो छ, उहाँको चाहिँ नि सियो सियो होइन अजिङ्गर भनेर गरिन्छ, त्यस्तो खालको फरक त्यो हुन्छ।
भनेपछि यो हामीले यो जुन सार्कको कुरा गरियो, यो व्यापारिक सम्झौता खारेज गर्ने लागू गर्ने भन्ने हामीले यो बेकारको बहस नगरे पनि हुन्छ।
हामीले त्यतापट्टि लाग्दैन नलाग्दै हामी आफ्नो मात्रै गरौँ, हामीले आफ्नो उन्नति गरौँ। आफ्नो उन्नति गरेपछि सबै हामीसँग आउँछ। हेर्नुहोस्, उन्नति नगर्नु तपाईँ भिखारी। तपाईँ हेर्नु, इन्डियाबाट पनि माग्नुहुन्छ तपाईँ, अब सार्क भन्नुभयो, अब चाइना सार्क होइन, इन्डियाबाट माग्नुहुन्छ, सार्क चाइनाबाट माग्नुहुन्छ, तपाईँ बङ्गलादेशबाट पनि तपाईँ माग्नुहुन्छ। तपाईँ यतिसम्म माग्दै माग्दै मगन्ते भएपछि कसले तपाईँले अस्ति राजाले भन्दैन सुनको कचौरा, तिमीले त सुनको कचौरा खाइरहेको छौ, त्यो कचौरा आफ्नै त सुनको कचौरा, त्यो चाहिँ मुलुकलाई चाहिँ भिखारीको भाँडो बनाएर तिमीहरू देखाइरहेको छौ भनेर मात्र त्यो मान्छेले कति पत्याउँछ भन्नुहोस् त मलाई। त्यसैले हामी त भिखारी हौँ। हाम्रो यहाँ सबै मुलुकले हेर्दाखेरि हामी झन् फेल स्टेटतिर गइसकेका छौँ। हाम्रो भ्रष्टाचारमा चुर्लुमुर्लु संसारले बुझिसक्यो। अब प्रधानमन्त्रीले बुझे त इन्टरनेसनल एजेन्सीहरूले नै कम्बोडिया कुरा गरेका छन्। यो अहिले कुनै टङ्क ढकालले मात्रै दाहालले मात्रै गरे होइन, त्यो इन्टरनेसनल दुईवटा चाहिँ ग्रुपहरूले त यो भनिसकेको चाहिँ कम्बोडियाको विषयमा त त्यो इन्टरनेसनल भइसकेको 2 वर्ष अगाडि
हामीलाई फरक पर्दैन नि त। अमेरिकाको अदालतले व्हाइट बडीमा घोटाला भयो भनेर भन्दा हामीलाई कहाँ फरक पर्छ?
बस त्यही हो। अब हेर्नु, अमेरिकाको अदालतले भनिसकेपछि अब संसार सुनिसक्यो नि, भनेदेखि हाम्रो इज्जत कहाँ छ? प्रधानमन्त्री मुसिसक्यो, इनफ्याक्ट दोषी ठहरिसक्यो अमेरिकाको अदालतमा भन्ने हो भनेदेखि त अब हाम्रो इज्जत कहाँ गयो? कहीँ छैन, इज्जत छैन। हो, एक पोइन्टमा इज्जतको चान्स थियो, माओवादी युद्ध रोकियो, प्रचण्ड आए, प्रधानमन्त्री बने, हामीले भन्यौँ अब उनले ऊ र गिरिजाले पिस प्राइज पाउनुपर्छ, नोबेल पिस प्राइज पाउनुपर्छ र प्रचण्ड चे गुएभारा भन्दा पनि माथि गयो, किनभने गोरिल्ला वारफेयर, इलेक्सन, प्रधानमन्त्री, यो त चे गुएभाराले पनि गर्न सकेको थिएन। भनेदेखि हामीले त्यसमा पनि नोबेल पिस प्राइज पनि पाउनुपर्छ र प्रचण्ड चाहिँ भयो, त्यो पोइन्टसम्म हामी अझै माथि थियौँ र गिरिजा रहन्जेलसम्म हामी इज्जत केही न केही थियो। सुशील आउँदाखेरि पनि त्यो घटेको चाहिँ थिएन। सुशील पछि देउवाले त पुरा भाइ कम्युनिस्ट भइदिइहाल्यो, कङ्ग्रेस त भाइ कम्युनिस्ट भइदिइहाल्यो, कहिले एमालेको झन्डा, कहिले प्रचण्डको झन्डा।
आज कङ्ग्रेस भनेको देउवाले गर्दाखेरि कङ्ग्रेस हेज बिकम भाइ कम्युनिस्ट, जबकि बीपीले भन्नुभएको थियो कम्युनिस्टलाई नपत्याउनु, सहकारिता गर्ने कुरै छैन, नपत्याउनु, यिनले धोका दिन्छ भनेको थियो। अब गिरिजाले चाहिँ नि कमसेकम माओवादीको टाइममा मुलुकलाई अप्ठ्यारो भनेको उनले मेलमिलाप गरे, त्यतिसम्म बस्या हुन्थ्यो। त्यो पछि गएर चाहिँ चुल्लुम उनी पनि त्यसैमा बगे। तर बीपीको सिद्धान्त के थियो, कम्युनिस्टमा नमिला है, यिनले धोका दिन्छ, यिनी पार्लियामेन्ट्रीमा उनीहरूले विश्वासै गर्दैनन्। आज ओली देखिहाल्यो, ओलीले त्यो दुईचोटि पार्लियामेन्ट विघटन गर्यो, उनको मनस्थिति बुझ्नुहोस् न। आज मुलुक आफ्नो पार्टीमा तानाशाही चलाएको छ, त्यो त कुनै डेमोक्रेटिक चलाएको छ। अब त्यो कुरा देउवाले सिकिसक्यो, देउवाले पनि त्यो कुरा सिक्यो। अब प्रचण्डको ओलीको सङ्गतमा लाग्दा लाग्दै देउवाले पनि आफ्नो पार्टी त्यही हिसाबले चलाएको छ, आजमा भइसक्यो।
देउवामय आरजुमय काङ्ग्रेस।
भनेदेखि सङ्गत
आरजुले विपिन जोशीको रिहाईका लागि पहल गरिदिनुहोस् भनेर भनिन् भनेपछि त्यो काङ्ग्रेसका ठुला ठुला हामीले के गर्यौँ भन्दा विपिन जोशीको रिहाईका लागि पहल गऱ्यौँ, परराष्ट्र मन्त्री बोल्नुभयो भनेर काङ्ग्रेसका कार्यकर्ताहरूले फियरिस्त दिन्छन्। स्थिति त्यो छ।
खुब राम्रो भने सङ्गत भनेको कुरा कस्तो हुन्छ भनेदेखि सङ्गतमा यो काठ हाम्रो के लखौँ वर्ष अगाडि जब पृथ्वी पुरिन्छ नि, रुख त्यहाँ पुरिन्छ नि, त्यो पत्थर उसको इँट पत्थरको सङ्गतले गर्दाखेरि लखौँ वर्षपछि त्यो काठ पनि फसिलाइज हुन्छ, त्यो क्याल्सियम भन्छ, पुरा क्याल्सियम ढिका मार्बल जस्तो हुन्छ त्यो सङ्गतले भन्छ। भने सङ्गतले गर्दा मान्छे त्यस्तो हुन्छ। त्यो देउवाको सङ्गत आए प्रचण्ड र ओलीको भइदियो, झर्रा एउटा उग्र कम्युनिस्ट, एउटा अलिक मत्थर कम्युनिस्ट भनेपछि अनि त्यो देउवाको चाहिँ पार्टी के होस् त, ऊ त फेरि अध्यक्ष। फेरि सुशील कोइरालासम्म पनि केही सिद्धान्त बाँकी थियो कङ्ग्रेसको, सुशील पछि खत्तम भयो, सुशील पछि खत्तम
त्यसपछि सकियो। अब तपाईँले भन्नुभयो नि प्रचण्डसँग पनि आश गर्ने बाटो रित्तियो भनेर, तर यहाँनिर के भइरहेछ भने नेत्रविक्रम चन्द विप्लवहरू प्रचण्डलाई, माधव नेपाललाई के अनुरोध गर्दैछन् भने संसद तपाईँहरू तताउनुहोस्, सडक हामी तताउँछौँ, काङ्ग्रेस एमालेको यो दुई तिहाईको सरकारको दम्ब तोड्नुपर्छ भनेर विप्लवहरू अनुरोध गर्दैछन्।
भयो। विप्लव ठिक भने
त्यही बाटोमा हिँड्दैछन् प्रचण्ड जस्तो लाग्छ यसो उनका अभिव्यक्तिहरू हेऱ्यो भने।
प्रचण्ड एक जमानामा जनयुद्धको कमान्डर, उनले बोलेको कुरा चल्थ्यो, उनी प्रधानमन्त्री भए त्यसै गरी चलाए। प्रचण्ड कस्तो भएको छ भनेदेखि बिचरा चाहिँ नि त्यो न घाटका न घरका भएका छन्। कहिले अब त्यही विप्लवलाई वास्ता गरेनन्, त्यही मोहन वैद्यलाई वास्ता गरेनन्, बाबुरामलाई झन्डै हट्ने व्यवस्था गरे, खजुरेलाई कहाँ फ्याँके, जनमुक्ति सेनाका बिचरा टुराले के गरे, बेपत्ता परिवार, यो चाहिँ हाम्रो घाइते अपाङ्ग, के गरे प्रचण्डले, कसैलाई के गरेन। त अब चाहिँ फेरि ओहो हामी एक हुनुपर्छ, उनलाई जब चाहिन्छ सबै एक हुनुपर्छ, मलाई शक्ति दिनुपर्छ, के को लागि, मेरो लागि र मेरो छोरीहरूको लागि, हो छोरीको लागि पटक प्रधानमन्त्री।
पटक पटक फेरि प्रधानमन्त्री बन्नका लागि
त यो नक्कली चाल हो कि। अब प्रचण्डले चाहिँ नि म मुलुकको लागि गर्छु यो भन्नु, त्यो पत्याउनै पर्दैन। ओलीले भन्छ पत्याउनै पर्दैन, देउवाले पनि पत्याउनु, र हामीले आशा गरेका थियौँ रवि लामिछानेले बोल्छ पत्याउनु पर्छ, त्यो पनि गयो। भनेदेखि अब त आशा के हो भनेदेखि
होइन, उनीहरू हामी क्लिन चिट पायौँ, अदालतले हामीलाई धरोटीमा छोडिदियो भनेर मक्ख परेर दीप प्रज्वलन गर्दैछन् राजसभाका कार्यकर्ता।
यसले पनि
तपाईँले भन्नुहुन्छ उहाँका कुरा नपत्याउने,
कास्कीले त भन्यो भनेको चाहिँ नि उनलाई निर्दोष ठहराउने कतै ठाउँ छैन भनिदियो। काठमाडौँ अदालतले पनि त्यही भन्यो, त्यही शब्द युज गर्छ, उनलाई निर्दोष ठहराउने काम गर्यो। किन चेक ग्यालेक्सीमा उनले चाहिँ पोलिटिक्स गर्नु अगाडिदेखि नै सही गरेको कागज चाहिँ देखियो, चेक चाहिँ देखियो भनेर भनेका छ, त्यो चलन गरेको। उसमा सहकारी झिकेको कामै त के उनको सहकारी होइन, त्यो त जीबी राईले झिक्छन्, उनले झिकेर ल्याए। तर त्यो सबै चरणमा त भने पोलिटिक्स आउनु अगाडिदेखि नै उनले चाहिँ चेक काटेर सही गइसकेको छ। सो अदालतले भन्यो उनलाई निर्दोष ठहराउने ठाउँ नै छैन, देखिँदैन भनेको सिद्धिहाल्यो। र धरोटीमा वचनमा छोडेको छैन, धरोटी 60 लाख यहाँ, 65 लाख त्यहाँ, उनले दया गरेर उनले चाहिँ छोडिराखेको छ। तर छोडेको नतिजा चाहिँ के भयो भनेदेखि त्यही उत्तेजनामा चाहिँ दिनेश त्रिपाठीले कुटिए। त्यो चाहिँ हाम्रो दिनेश त्रिपाठीले कुटिए, त्यसको नतिजा भएन।
खुसियाली मनाएको।
मतलब त्यो चाहिँ नि कुनै जित होइन, प्योरली उनलाई मुद्दा अब बाहिर छोडेर गर्ने कि जेलमा राखेर गर्ने, हरियासम्म राखेर गर्ने, यति मात्रै हो। उनको मुद्दा अब पो सुरु हुन्छ त, अब सुरु हुन्छ, कुनै रिहाई पाएका होइनन्। यो पनि 65 लाखको धरोटी, त्यसमाथि फेरि यिनलाई निर्दोष ठहराउने कुनै चाहिँ नि ठाउँ छैन भनेपछि सिद्धिहाल्ने।
कास्कीमा 65, यहाँ 60, 125 चुना लगाइसक्यो।
र फेरि त्यो दुईवटा वचन एउटै छ।
यिनलाई निर्दोष ठहराउने कुनै पनि ऊ छैन। यिनलाई भने मतलब हामीलाई विश्वास छ कि यिन दोषी छन् भनेर देख भए त दोषी छन् भनेर निर्दोष ठहराउने ठाउँ छैन भनेपछि के भन्नु?
डाक्टर साहब, समस्या देखाएपछि समाधान पनि खोज्नुपर्छ भन्ने मान्यता हो। त्यसैले मैले समग्रमा अन्तिममा निष्कर्ष स्वरूप डाक्टर साहबलाई सोध्न चाहेँ। डाक्टर साहब, हामीले जुन जति पनि विकराल परिस्थितिको बारेमा गरियो, आशा र निराशाका कुराहरू गरियो, सरकारले ल्याएका अध्यादेश संसद छलेका कुराहरू गरियो, भएन भनेर एउटा कर्मचारी र सरकार भिडेका कुराहरू त हिजोदेखि छँदैछन्। मैले त्यसैले पनि अगाडिपट्टि यो प्रसङ्गलाई नजोडेको, कुलमान भर्सेस ऊर्जा मन्त्रीका कुराहरू छँदैछन्। यी सम्पूर्ण समस्याहरू त देखिए, यी सम्पूर्ण समस्याको समाधानको विकल्प चाहिँ के हुन सक्छ? आम नागरिकले बुझ्ने गरी प्रश्न भनिदिनु पर्यो डाक्टर साहब।
अब त विकल्प, अर्को त विकल्प त छँदै छैन। यो संसदीय व्यवस्था, हाम्रो संसद पार्लियामेन्ट्री व्यवस्था जुन भयो नि, यो साँच्चै नै राम्रो श्रेष्ठ, यो खुब राम्रो संविधान हो, यो सिस्टम हो। विन्स्टन चर्चिलले भनेका थिए, the parliamentary system is the best system against all other system भनेका थिए, in the absence of any other system भने parliamentary system is still the best system in the absence of all others, उनीहरू शब्दै त्यही हो भनेका थिए। तर त्यसलाई हाँक्ने व्यक्ति ठिक भएन भनेदेखि हाम्रो नेपालको दशा हुँदो रहेछ। आज के भएको छ, त्यही पार्लियामेन्ट्री सिस्टम विन्स्टन चर्चिलले बेस्ट सिस्टम भनेकालाई आज हाम्रै नेतागणले बेलायतमा चलेको छ, राम्रो चलेको छ, इन्डियामा चलेकै छ, जे भए पनि चलेको छ।
एकदमै
हामी कहाँ हेर्नुहोस् त के अवस्थामा छ। आज हाम्रो अवस्था के छ भने parliament system is for corruption, यो चाहिँ भ्रष्टाचारको लागि नै पार्लियामेन्ट सिस्टम र त्यसले नै पार्लियामेन्ट सिस्टमलाई प्रोत्साहन दिइरहेको छ। सो यो त भिसियस सर्कल भयो, पार्लियामेन्ट भ्रष्टाचार, भ्रष्टाचार पार्लियामेन्ट, त्योमा भिसियस सर्कल चलेको छ। अब यो अन्ति नगएदेखि कुनै पनि संविधानको टालटुल गरेर काम छैन, कुनै भ्रष्टाचार रोक्ने कुरा गर्ने काम छैन, अध्यादेश ल्यायो भने भन्ने काम छैन। किनभने यो सिस्टमले यस्तै नेता जन्माइरहेको छ, किनभने यस्तै भ्रष्टाचारबाट पैसा कमाउँछन्, त्यो पैसा कमाएबाट यिनीहरू जितेर आउँछन् र एकजना होइन दुईजना सैकडौँ जितेर आएपछि उनको जमात हुन्छ भ्रष्टाचार गर्ने, अनि तैमी चुप मैबी चुप गुपचुप गुपचुप, कोही कसैको पनि पर्दाफास हुँदैन। त्यसैले एउटै मात्रै विकल्प छ, that is युवाहरूले चान्स पाउनु पर्यो। र अहिले कुनै पनि पार्टीमा कुनै युवा पस्यो भने तल ऱ्याङ्कमा हुन्छ, माथि जान सक्दैन। स्वर्णिम वागले इक्जाम्पल छ, उसले देखेको कङ्ग्रेसमा मेरो चान्सै छैन, ऊ निस्क्यो, दोष लगायो दाइ र भाउजूलाई, तर ऊ निस्क्यो किन देख्यो, उसको पैसा बापरे कतिवटा माथिल्लो मान्छेहरू गगन थापा छ, ऊ छ, ऊ छ, शेखर छ, ऊ त चान्सै छैन, ऊ निस्क्यो। सो आज युवाहरू चाहिँ देखेको चाहिँ यो सिस्टममा ठाउँ छैन। र अब बालन शाह आज यो सिस्टममा कुनै पार्टीमा गयो भने उसको के अवस्था होला? त्यसैले अब के त स्वच्छ व्यक्ति नेपालमा छन्, जेन्युन व्यक्ति, इक्जाम्पल दिउँ भने रुइत भनौँ, सन्दीप रुइत भनौँ, महावीर पुन भनौँ, अनुराधा कोइराला भनौँ, हामी खेलाडी भनौँ, पारस खड्का काम गरेको देखाएको छ नि त। हाम्रो राजेश हमाल भनौँ, फिल्म काम गरेर देखाएको छन्, भ्रष्टाचारमा मुसिया छैनन् है। यस्ता व्यक्ति थुप्रै छन्। डाक्टर सुरेन्द्र केसी भनौँ, कता कता प्रोफेसरहरू छन्, नेसनल प्लानिङ कमिटी पुरानो कस्ता कस्ता कता पहिलेका चाहिँ सचिवहरू नन करप्ट, यी सबैले चान्स दिने हो भनेदेखि हामीले कार्यकारिता जानुपर्छ। कार्यकारिता गएर नेपाललाई हामी सबैले छान्न पाउने गरिकन, जस्तो आज मैले टोसियामा कार्यक्रम भोट दिएँ, त्यो मेरो भोट कुहिहरूको, तर हामीले एउटा व्यक्ति देशव्यापीबाट सबैले हेर्छन् नि, यो मैले चुने व्यक्ति मेरो अपनत्व हो यसमा भने त्यस्तो व्यक्तिलाई चुन्न पायौँ भनेदेखि अनि हामी हेर्छौँ, हामी प्रचण्ड आज प्रचण्ड देशव्यापी चुन्नु गयो भने चुनिएला चुन्दैन, ओली चुनिएला चुन्दैन, देउबा चुनिएला चुन्दैन, तर बालन गयो चुनिन सक्छ र सुरेन्द्र केसीको चुनिन सक्छ। इक्जाम्पल दिँदा भने म जति नाम गरेँ नि राजा नै गयो चुनिन सक्छ भनेदेखि अब चान्स दिउँ, यो काम गर्न सक्ने माने विथआउट एनी भ्रष्टाचार भएकालाई चान्स दिउँ। एउटा मात्रै विकल्प हामीसँग यो पार्लियामेन्ट सिस्टम हटाएर लोकतन्त्रलाई बलियो गर्ने हो भने, दिगो राख्ने हो भनेदेखि र हामी फेरि अर्को तानाशाही तन्त्रमा नजाने हो भनेदेखि यो लोकतन्त्रको यो चाहिँ सिस्टम फ्याँकेर लोकतन्त्रभित्र अर्को सिस्टम अपनाऊ, त्यो भनेको कार्यकारी या त राष्ट्रपति या प्रधानमन्त्री, जसमा राष्ट्रपति होस् या प्रधानमन्त्री होस् उनले मन्त्री पार्लियामेन्टबाट लिन पाउँदैन। पार्लियामेन्ट सानो पार्लियामेन्ट हुन्छ,
संविधान र कानुनको मात्रै पालना गर्ने भयो त्यो संसदले, त्यसको मात्रै व्याख्या गर्ने भयो, बनाउने भयो, कानुनहरू बनाउने भयो, नीति निर्माण गर्ने भयो,
उसले नीति निर्माण गर्छ, उसले कानुन बनाउँछ, उसले चाहिँ नि सानो पार्लियामेन्ट हुन्छ, जतिवटा डिस्ट्रिक्ट छन् त्यतिवटा पार्लियामेन्ट बनाउँछ, 72तिर कतिवटा हुन्छ। यो 400 मान्छे पाल्न पनि पर्दैन। हामीले यो हाम्रो यो फेडरल स्ट्रक्चरमा हामीले त्यो ऊ चाहिँदैन, हामीले त्यो चाहिँदैन, हामी सोही स्थानीयमा गए हुन्छ, हामी यो चाहिँ उसमा चाहिँ चाहियो, हामी चाहिँदैन।
प्रदेश हामीलाई चाहिएन।
चाहिँदैन,
नत्र पहिलेको त्यो अञ्चलकै मोडलमा जाँदा पनि फरक परेन।
केही फरक पर्दैन। तर यसपालि के चुनिएको हुन्छ, पहिले राजा थिए, वंशज, उनले जे गरे हामी के गर्न सक्छ। अब त चुनिएको व्यक्ति आउँछ, चुनिएको व्यक्ति आउँछ, उसको हातमा सबै कन्ट्रोल हुन्छ। त्यो अब यसमा के छ, राष्ट्रपति प्रणालीमा गयो भने सबै लड्न पाउँछ, राजाले पनि लड्न पाउँछ। मान्छेको यहाँ राजाको राजा आस्था धेरै बढेको छ। अर्कोतिर प्रधानमन्त्री प्रणालीमा जाने हो भनेदेखि राजालाई सेरेमोनियल किङ राखिदियो। हामीले के अब यो माइनस आर्मी त 46 सालमा राजालाई सेरेमोनियल भने त आर्मी त उनीलाई हातमा दिए, यसपालि त्यो नदिउँ, बिल्कुल अहिलेको राष्ट्रपतिको जस्तो गरेर बनाइदिउँ। र मेरो विचारमा आज राष्ट्रपति रामचन्द्र पौडेल जे गरे, आज साँच्चै त्यहाँ ज्ञानेन्द्र हुँदो हो आज राष्ट्रपति। हामीले यो प्रधानमन्त्री प्रणालीमा गयौँ, राष्ट्रपति राजा भएदेखि उनले सही गर्थे, आज कुनै गरेको थिए। आखिर राजाको वीरेन्द्रले पनि त्यो नागरिकताको उसमा कति रोक्या हो नि त, नागरिकताको इस्युमा त पार्लियामेन्टले पास गरिआएको त्यो वीरेन्द्रले रोक्या हो नि त, नत्र यहाँ त 70-80 लाख त गैर नेपालीहरू सबै नेपाली बन्थे नि त। सो त्यो कमसेकम त्यो राजतन्त्रको एउटा ऊ पनि आउँछ नि, 250 वर्षको रगत जुन छ नि त्यो पनि आउँछ र बिल्कुल सेरेमोनियल बनाइदियो। अनि प्रधानमन्त्री प्रणालीमा वंशज बनाइदियो, के आवश्यक छैन। तर राष्ट्रपति हो भने लड्न दिउँ, ऊ लड्छन् जित्छन् भनेदेखि जिते, हामीले के छ। त्यसैले मेरो भनाइ अब अरू कुनै पनि उपाय नेपालको लागि कुनैको उपाय छैन। मलाई अरू मुलुक देखाउनु पनि पर्दैन। आफ्नो मुलुकमा 36 सालदेखि भोगेँ, 7 साल म सानो थिएँ, मैले 7 सालदेखि सबै देख्दै आएको छु। 7 साल लगतपछि म त्यो जान्ने थिएन, 17 सालपछि म राम्रै जानेको छु, किनभने महेन्द्रले कु गर्दाखेरि म आइएससी पढ्दै थिएँ, सो मलाई राम्रो थाहा छ। सो 17 सालदेखिको जे जे मुलुकको घटनाहरू भयो, जे देखि मैले जति लोभ लालच जे देखि मैले, जे जति चाहिँ नि कुशासन पनि देखेँ, सुशासन पनि कुनै कुनै बखतमा देखेँ, फिलोसफी पनि देखेँ, बीपी जस्तो सङ्गत पनि गरेँ, मनमोहनको सङ्गत पनि गरेँ, मैले आश्रित मात्रै भने धेरै भयो नि त, आश्रितसँग पनि हामी सङ्गत गऱ्यौँ, ठुल्ठुला नेतासँग सूर्यबहादुर थापा पनि हामी चिन्जा राम्रो चिन्जा थियो मेरो। सो हामीले धेरै नेताहरूको सङ्गत पनि गऱ्यौँ। त्यसमा बीपी बाबु त मनमोहन जस्ता त नेचुरली हामीले एकदमै पुष्पलालमा चिनेको चाहिँ थिइनँ। त्यसले यो सबै गऱ्यौँ, देखेँ। 36 सालमा भाग लिएँ, 46 सालमा भाग लिएँ, डाइरेक्टली भाग लिएँ, 62मा त पनि डाइरेक्टली भाग लिएँ। सो मलाई आइडिया के छ भनेदेखि अब चल्दैन यसरी, यो मुलुक विभाजन पनि गर्न पाइँदैन, मुलुक अति तल अवस्थामा पुगिसक्यो। अब हामीले चाहिँ नि we must change the system. Failure failure भएपछि कोही त ट्राई गर्न पर्यो। अब तपाईँले भन्नु होला राष्ट्रपति प्रणाली या प्रधानमन्त्री प्रणाली त्यहाँ पनि त कमजोर होला नि, अहिलेको त खोजिसक्यो, र कमजोर होला, त्यसलाई पनि विचार गरौँ, त्यसलाई चेक एन्ड ब्यालेन्स गरौँ, मिलेर गरौँ अगाडि।
सबैले मिलेर बलियो बनाऊ।
तर अपनत्व हुन्छ, कुनै एउटा व्यक्ति विराटनगर सानो पकड जितेर यहाँ चलखेल गरेर प्रधानमन्त्री बन्ने, उता डडेलधुराबाट एउटा पट्ट जितेर आएर पैसाको खेलबेलमा ऊ प्रधानमन्त्री बन्ने, त्यो त हुँदैन। अनि के उसलाई मन्त्री नबनाए उसले भोलिपल्ट खुट्टा तान्ने, उसलाई मन्त्री नबनाए खुट्टा तान्ने, पार्लियामेन्टमा चाहिँ हुने मिलिजुली सरकार बनाउनु पर्ने, कति दिन चल्ने यो? त्यसैले अब हामी उपाय नै छैन, हामी यो सिस्टम पार्लियामेन्ट्री सिस्टमलाई डिजल्भ गरेर लोकतन्त्रलाई बचाउने हो भनेदेखि हामीले कार्यकारीतिर जानुपर्छ। त्यो गयौँ भनेदेखि सायद नेपाल बच्ला, नत्र भने यही सिस्टम अर्को 5 वर्ष 10 वर्ष चल्यो भनेदेखि नेपाल कम्प्लिटली फेल स्टेटमा छैन, हामी विदेशीको कम्प्लिट हामी चक्करमा पर्छौँ।
हवस् डाक्टर साहब, आगामी अङ्कमा हामी अन्य विषयमा पनि कुराकानी गर्नेछौँ।
Thank you, thank you, thank you.
अहिले यहाँलाई धेरै धेरै धन्यवाद।